हामी यो भिडियोमा पाइथनमा रहेको स्ट्रिङको बारेमा हेर्न लागिरहेको छौँ। सबभन्दा मैले पाइथनको कोड लेख्नको लागि पाइथन भनेर टाइप गरेँ, कमान्ड प्रम्प्ट ओपन गरेर। त्यसपछि अब यहाँ पाइथनको कोड हामी लेख्छौँ। सबभन्दा सुरुमा त स्ट्रिङ भनेको के हो यसको बारेमा डिस्कस गरौँ। मैले सिम्पल नेम भन्ने एउटा भेरिएबल बनाएँ। मेरो भेरिएबलको नाम नेम छ र मैले यो कोटेसनभित्र जे पनि कुराहरू लेख्छु, जति पनि कुराहरू लेख्छु त्यो सबै स्ट्रिङ हो। कोटेसनभित्र मैले सपोज गर्नुहोस् विकास भनेर लेखेँ मैले र मैले यसलाई इन्टर गरेँ र नेम लेखेर मैले इन्टर गरेँ भने विकास आइरहेको छ। यो विकास भनेको चाहिँ मेरो स्ट्रिङ भयो। स्ट्रिङ भनेको सिम्पल के रहेछ, कोटेसनभित्र लेखेको सबै कुरा स्ट्रिङ हुन्छ भनेर बुझ्नु पर्यो तपाईँले है। अनि त्यसभन्दा पछाडि नेम इक्वल टु, अब यो विकास जुन लेखिरहेको छु, विकासमा चाहिँ मैले सिङ्गल कोटेसन छ यहाँनिर। अब पाइथनमा हामीले डबल कोटेसन पनि युज गर्न सक्छौँ। सो सिङ्गल कोटेसन पनि हुनसक्छ, डबल कोटेसन पनि हुनसक्छ। कोटेसनभित्र लेखेको कुरा चाहिँ स्ट्रिङ भयो। स्ट्रिङ भनेको कलेक्सन अफ क्यारेक्टर पनि भनेर भन्छ हैन, क्यारेक्टरको कलेक्सन हो नि त। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा हामीले पाइथनमा के बुझ्न जरुरी छ भने पाइथनमा चाहिँ क्यारेक्टरको कन्सेप्ट हुँदैन। जस्तै क्यारेक्टर बनाउनु पर्यो भने पनि नेम इक्वल टु मैले के गर्नु पर्यो, यहाँनिर बी मात्रै लेख्नु पर्यो क्या। सो यदि बी मात्रै लेखिरहेको छु भने चाहिँ यो के भयो, क्यारेक्टर भयो। लेन्थ जेरो लेन्थको के अरे सरी वान लेन्थको स्ट्रिङ भनेको नै क्यारेक्टर भयो क्या। यहाँ चाहिँ वान छ नि त, एउटा मात्रै भ्यालु छ। सो यसलाई चाहिँ हामीले अनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा क्यारेक्टरलाई चाहिँ सिङ्गल कोटेसनभित्र राख्ने गर्थ्यौँ भने अब पाइथनमा चाहिँ हामीले डबल कोटेसनभित्र राखे पनि भयो, सिङ्गलमा राखे पनि भयो। किनभने क्यारेक्टरको कन्सेप्ट नै हुँदैन, जस्ट स्ट्रिङलाई नै हामीले वान लेन्थको स्ट्रिङलाई नै हामीले के भन्दो रहेछौँ, क्यारेक्टर भनेर भन्दो रहेछौँ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो है त। त्यसभन्दा पछाडि अब यो स्ट्रिङ बनाइसकेपछि अब स्ट्रिङमा त डिफ्रेन्ट फङ्सनहरू हुन्छ, धेरै कामहरू गर्नुपर्ने हुन्छ। पहिलो स्टार्टिङमा म के भन्छु भने नेम गरेँ मैले, त्यसपछि यो स्ट्रिङलाई हामीले कसरी एक्सेस गर्ने त। अब जस्तै एरेको बारेमा तपाईँले सुन्नुभएको होला, एरेको काउन्टको स्टार्ट भनेको जिरो पोजिसनबाट हुन्छ, जिरो पोजिसनबाट स्टार्ट हुन्छ। जस्तै बी भनेको अहिले जेरो पोजिसनमा छ, आई भनेको वान पोजिसनमा, के भनेको टू पोजिसनमा, यसरी अगाडि बढ्दै गइरहेको हुन्छ। अब मलाई जेरो पोजिसनमा के भ्यालु रहेछ भन्न, अब अहिले त विकास भन्ने छ, एकदम सानो स्ट्रिङ छ मसँग, हेर्न सजिलो छ, सबैलाई थाहा छ। तर ठुलो स्ट्रिङमा लाखौँ डेटाहरू भएको केसमा जेरो स्ट्रिङमा के रहेछ अथवा जेरो स्ट्रिङमा हामीले हेर्न पर्यो भने सिम्पल मैले हेरेँ बी भन्ने भ्यालु रहेछ, यसरी थाहा भयो। त्यस्तै तरिकाले अब मैले जेरो पोजिसनलाई छोडेर एकछिनको लागि मलाई टू पोजिसनमा के रहेछ, थ्री पोजिसनमा के रहेछ भन्ने हेर्न सक्छु। बिआइकेए भनेर चाहिँ यसले ए भन्ने भ्यालु छ हाम्रो थ्री पोजिसनमा। त्यस्तै तरिकाले थ्री पोजिसन नलेखिकन मसँग मैले यहाँ 10 लेख्थेँ, 10 पोजिसन त मसँग छैन। सो छैन भने यसको आउटपुट के हुन्छ होला, एकैछिन भिडियोलाई पज गरेर यसको आउटपुट चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला अनि फेरि भिडियो कन्टिन्यू गर्नु होला है त। अहिले चाहिँ मैले इन्टर गरेँ, यसले चाहिँ इरर फालिरहेको छ र इरर पनि पढ्ने बानी गर्नु होला। यहाँ इन्डेक्स इरर भनेर आइरहेको छ, string index out of range भन्यो। किन भन्दाखेरि मसँग हेर्नुहोस् त 0 1 2 3 4 5, 0 1 2 3 4 5, फाइभवटा मात्रै भ्यालु छ मसँग होइन। टोटल लेन्थ भनेको सिक्सवटा छ, तर मैले के भन्दैछु 10th पोजिसनको भ्यालु चाहियो भन्दैछु, जुन चाहिँ मसँग छँदै छैन। त्यस कारणले गर्दा आउट अफ रेन्ज भयो भन्ने यसरी इरर पनि फालिदिन्छ। त्यस्तै तरिकाले अर्को काम के गर्न सकिन्छ भने मलाई चाहिँ जस्तो अगाडिको भ्यालु जेरो भयो, मैले -1 पनि हेर्न सक्छु। -1 भनेको सबैभन्दा लास्टमा रहेको भ्यालु हेर्नु पऱ्यो भने -1। अनि त्यसभन्दा पछाडि जस्तै -1 भन्दा एक स्टेप लेफ्ट साइडमा भएको भ्यालु हेर्नु पऱ्यो भने -2। यसरी पनि मैले हेर्न सक्ने भएँ। ठिक छ, यो भनेको चाहिँ अब स्ट्रिङको भ्यालुहरू एक्सेस गर्ने तरिका भयो। त्यसभन्दा पछाडि नेम इक्वल टु अब लाइक मैले चाहिँ नेममा अब यो बिग ब्राकेटभित्र स्टार्टिङ भ्यालु दिएँ मैले। अब स्टार्टिङ जेरोबाट मलाई थ्रीसम्मको भ्यालु चाहियो। अब यसरी हेऱ्यो भने सिन्ट्याक्स इरर आयो। यस सिन्ट्याक्स इरर किन आयो, सबभन्दा पहिला नेम भनेर मैले इन्टर गरेँ, विकास छँदैछ मसँग। सो मैले नेम इक्वल टु गरिरहेको थिएँ, त्यही भएर इरर आयो। सो नेम अनि मैले बिग ब्राकेट अनि त्यस पछाडि जेरो पोजिसनबाट थ्री पोजिसनसम्मको भ्यालु चाहियो। बिआइके आइरहेको छ, एकदमै ध्यान दिएर हेर्नु होला। यहाँनिर जेरो भनेको चाहिँ स्टार्टिङ पोजिसन हो, विकासको स्टार्टिङ पोजिसन के छ, बी, बी पनि आइरहेको छ। अनि त्यसपछि आई आइरहेको छ, के आइरहेको छ। के बुझ्नु पर्यो भने जेरो भनेको चाहिँ स्टार्टिङ भ्यालु हो, थ्री भनेको छ नि, यो थ्री भनेको चाहिँ लेस देन थ्री भनेर बुझ्नु पर्यो है। 0 1 2, टू पोजिसनसम्मको भ्यालु चाहिँ यसले प्रिन्ट गर्ने भयो। सो फेरि अर्को एउटा इक्जाम्पल पनि हेरौँ। जेरोबाट मैले फोरसम्मको भ्यालु भने, फोर भन्दा के हुँदो रहेछ, 0 1 2 3, जेरोदेखि थ्री पोजिसनसम्मको भ्यालु चाहिँ यसले प्रिन्ट गर्छ। कसरी बुझ्नुहोस् भने स्टार्टिङमा भएको भ्यालु भनेको चाहिँ त्यहाँबाट स्टार्टिङ हुन्छ, एक्ज्याक्टली त्यो पोजिसनको भ्यालुलाई प्रिन्ट गराउने भयो। त्यसपछि पछाडिपट्टि भएको भ्यालु चाहिँ 0 देखि 4 भनिरहेको छु, 4को चाहिँ ठ्याक्कै लेस देन 4 भन्न बुझ्नु पऱ्यो क्या, less than or equal to 4 होइन कि लेस देन 4 भन्न बुझ्नु पऱ्यो, राइट। सो त्यसरी बुझ्यो भने एक्ज्याक्टली तपाईँले कुन आउटपुट आउँछ, के आउटपुट आउँछ तपाईँलाई थाहा हुन्छ। अब यस्तै तरिकाले मैले के गर्न सक्छु भने 0 लेखिदिएँ, अब 0 त मैले 0 भन्दा नि ल मैले 2 लेखेँ, पछाडि केही पनि भ्यालु दिनँ, यसले के आउटपुट दिन्छ होला भनेपछि 2 पोजिसनबाट पछाडि सबै प्रिन्ट गर्छ। अब 2 पोजिसनमा के छ मेरो बिआइके, के भनेको चाहिँ केएएसएच चाहिँ आउने भयो आउटपुटमा, ठिक छ, यसरी आउने भयो। यही कुरालाई मैले के पनि गर्न सक्छु भने पछाडि चाहिँ म 3 लेखिदिन्छु, अगाडि चाहिँ म केही पनि भ्यालु दिन्न भने 0 1 2 सम्मको भ्यालु बिआइके आउटपुटमा आउने भयो। 0 केही पनि नलेखिकन 3 सम्मको भ्यालु पनि मैले दिन सक्छु, किनभने मलाई सुरुदेखि नै भ्यालु चाहियो भने यसरी चाहिँ नि मैले निकाल्न सक्ने भएँ, राइट। यो तरिकाहरू भयो। त्यसभन्दा पछाडि चाहिँ निमा हामीले अरू कन्क्याटिनेसनको कुराहरू पनि हेर्न सक्छौँ, कन्क्याट कसरी गर्ने भनेर त्यो हेर्न सक्छौँ। त्यसको लागि चाहिँ अब हामीले जस्तै मैले नेम भनेको सिम्पल मसँग विकास छ, विकासलाई मैले कुनै कार्कीसँग मैले कन्क्याट गर्नु पर्यो सपोज भने नेम गर्न सक्छु अनि प्लस गरिदिन्छु म, अनि सिम्पल यहाँनिर चाहिँ केआरकेआई कार्की गरिदिन्छु, विकास कार्की भनेर आइरहेको छ। यसरी चाहिँ हामीले कन्क्याटिनेसन पनि गर्न सक्छौँ। विकास कार्कीको मलाई स्पेस चाहियो भने सिम्पल मैले यहीँबाट कन्ट्रोल गर्न सक्छु, विकास कार्की भनेर यसरी आइरहेको छ। अब विकासलाई विनय पनि बनाउनु पर्यो अरे सपोज, कसरी गर्ने होला? अलिकति डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले स्टफहरू आफै प्र्याक्टिस गर्नु होला। जस्तो नेम भनेको अहिले विकास छ नि त होइन, विकास छ भनिसकेपछि विकासको बिआई मात्रै मैले विकासबाट लिन्छु र एनएवाई चाहिँ कन्क्याट गर्छु भन्न कसरी गर्न सकेला? सो नेम गरेँ मैले, स्टार्टिङ भ्यालु भनेको 0 लिनु पर्यो र बिआईसम्म चाहिन्छ भनेपछि मैले 0 1 2 2 सम्मको भ्यालु लिएँ भनेपछि बिआई यसले लियो होइन। अब मलाई के चाहियो? एनएवाई चाहियो। मैले विकासलाई विनय बनाउन खोजेँ, एनएवाई भयो भनेपछि विनय भन्ने यसरी चाहिँ आउटपुटमा आइरहेको छ। सो यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ, डिफ्रेन्ट स्ट्रिङमा यसरी काम गर्न सक्ने भयो। त्यसभन्दा पछाडि चाहिँ अर्को काम के गर्न सक्यौँ भने सो अरू स्टपहरू के गर्न सक्छौँ भने जस्तै मलाई कन्क्याटिनेसनको कुराहरू त भइहाल्यो होइन, त्यस्तै तरिकाले अब हामीले चाहिँ लेन्थ पनि हेर्न सक्छौँ। स्ट्रिङमा रहेको लेन्थ अफ, मैले लेन्थ एलइएन युज गरेँ र नेम गरेँ सिम्पल भने 6, विकासको लेन्थ कति रहेछ 6 रहेछ। त्यसपछि कुनै स्ट्रिङ चाहिँ कुनै वर्डहरू चाहिँ हाम्रो स्ट्रिङमा कन्टेन्ट गरेको छ कि छैन भनेर पनि चेक गर्न सक्छौँ। जस्तै मैले प्रिन्ट फङ्सन युज गरेँ अनि मैले बिआइके होइन, सिम्पल बिआइके इन, अब मेरो भेरिएबलको नाम के हो, नेममा छ कि छैन भनेर चेक गर्न सक्छु। बिआइके त छ, सो नभएको पनि मैले राख्न सक्छु। जस्तै बिआइके समथिङ, बिआइकेडिएस त छैन नि त, सो यसले फल्स भ्यालु दिने भयो। यसैलाई मैले not in पनि गर्न सक्छु है, यसलाई not in भन्ने फङ्सन पनि हुन्छ। So BIK not in name गऱ्यो भने ट्रु, किनभने not in पनि युज गर्न सक्छु, इन मात्र पनि मैले चुज गर्न सक्छु। त्यसपछि प्रिन्ट गरेर मैले तिनवटा कोटेसन यसरी युज गरेर चाहिँ एज it is स्ट्रिङहरूलाई मैले मल्टिलाइन स्ट्रिङलाई यसरी प्रयोग गर्न सक्छु। यसरी मैले तिनवटा सिङ्गल कोटेसन अथवा डबल कोटेसन दुइटै युज गर्न सक्छु। यसरी मैले प्रिन्ट गराउन सक्ने भएँ, ठिक छ। यसरी चाहिँ हामीले स्ट्रिङमा रहेको डिफ्रेन्ट फङ्सनहरू चाहिँ हामीले युज गर्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कसरी कसरी चाहिँ जस्तो जेरोबाट स्टार्ट गरेर कतिसम्मको भ्यालुलाई प्रिन्ट गराउने होइन, त्यसको लेन्थ कति छ होइन, सो नेगेटिभ भ्यालु नेगेटिभ साइडबाट पछाडिबाट पनि कसरी प्रिन्ट गराउने भन्ने कुराहरू चाहिँ हामीले यसमा हेऱ्यौँ। अझै पनि केही छुटेको रहेछ भने हामी अर्को भिडियोमा त्यसलाई कभर गर्नेछौँ। केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। हामीले भिडियो बनाउनको लागि मेहनत गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि हामी इन्ट्रेस्टिङ पाइथनको भिडियोहरू अझै धेरै नै लिएर आउनेछौँ। Thank you so very much for watching this video. Thank you.